नाइ भन्यो भने त म फेरि रातिको 2:30 बजे दरबारमार्गमा लगेर छोडिदिन्छु नि यसलाई।
होइन, यसको लामो कथा छ होइन, यो कुनै दिन पछि।
2 बजे केही घटना घटेको छ त्यहाँ, बाटो मोडियो रे भन्ने पनि यता कता सुनिन्छ खबर, के हो कुरो होइन?
होइन, म यो विषयमा बोल्नु छैन, मलाई केही बोल्नु छैन। मन भएका दुई चारवटा सिद्धे अब सक्दिनँ। राम्रो डाइरेक्टर चाहिँ बन्छ।
ठिक छ।
भनेपछि के गलत छनौट भइरहेछ कि सजन?
ए होइन होइन, म डिरेक्सन अहिले नै त गर्दिनँ।
अरू सबैसँग त लगभग प्रायःसँग गरेँ होइन, एकजनासँग चाहिँ उहाँसँग चाहिँ गर्न पाए हुन्थ्यो भन्ने फिल भइरहेको छ कि।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ दुईजना हिरोहरू, एकजना पर्दाका हिरो अनि एकजना पर्दा पछाडिका हिरो हुनुहुन्छ। मसँग हुनुहुन्छ नायक सलोन बस्नेत, त्यस्तै गरी पर्दा पछाडिका हिरो सहायक निर्देशक सुरेश न्यौपाने। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you so much.
Thank you.
मैले खासमा सलोनलाई त अर्कैसँग बोलाएको थिएँ, सुरेशजी लिएर आउनुभयो किन?
त्यो अर्को चाहिँ खास अब बाटोमा आउँदा आउँदै फेरि फोन आयो, अनि म आज आउन भ्याउँदिनँ भन्यो। अनि त्यस पछाडि उस बिजी छ अरे भन्यो। अनि त्यसपछि बाटोमा ठ्याक्कै भेट भयो। अनि आएस तर त्यहाँ तल चिया खान आएको त, खास चिया खान बसेको थिएँ, अनि त्यहीँ रहेछ, अनि मैले लिएर आइदिएँ।
बाटोमा उठाएर लिएर आएको
अनि
सुरेशजी के हो, जहाँ जसले जहाँ जाउँ भने त्यहीँ हिँड्दिने बिच बाटोबाटै
होइन, अब जसले भन्दाखेरि भन्दै नि अब सलोन त जिग्री भइहाल्यो होइन, उसले भनेको कुरा नाइ कसरी भन्नु, म बाटोमा उभिरहेको थिएँ, उसले टिपेर ल्याएँ, म आइदिएँ। कहाँ जाने, उसुको जाने उसुको भन्छ।
नाइ भन्यो भने त म फेरि रातिको 2:30 बजे दरबारमार्गमा लगेर छोडिदिन्छु नि यसलाई।
छोडेर के हुन्छ त्यहाँ दरबारमा छोडेर? झन् सुरक्षित ठाउँ हो नि होइन र त्यहाँ?
होइन, यसको लामो कथा छ होइन, यो कुनै दिन पछि।
2 बजे केही घटना घटेको छ त्यहाँ,
मैले छोडेर हिँड्दैछु एकचोटि।
त्यस्तो केही त भएन?
अनि त्यस्तो खासै के पनि भएन। त्यसको भोलिपल्ट अनि फेरि बिहान हामी भेट भएर सँगै ब्रेकफास्ट गऱ्यौँ। अनि
ए ओके, खासमा बाटोमा सँगै चाहिँ को आउँदै हुनुहुन्थ्यो? मैले कसलाई बोलाएको थिएँ बिर्सेँ।
भइहाल्यो, अब आउँदैन मान्छेको नाम के लिनु अब।
बाटो मोडियो रे भन्ने पनि यता कता सुनिन्छ खबर, के हो कुरो?
अब बाटो कहिलेकाहीँ मोडिन्छ,
कहिलेकाहीँ यो कहिले अवधि कुन अवधिसम्मको लागि हो?
अब I don't know about that.
तपाईँ उहाँको जिग्री भन्नुभयो होइन, खास के हो बाटो मोडेको हो कि के हो खासमा?
यस्तो भयो, के भयो भने दुईजना गन्तव्य स्थल फरक फरक पऱ्यो अरे होइन, अनि पुग्ने चाहिँ लास्टमा म त्यही गन्तव्यमा हो, तर उहाँले चाहिँ बाटो फरक फरक रोजेर गन्तव्यमा पुग्ने चाहिँ होला। त्यो त म पनि मलाई नै राम्रोसँग थाहा छैन यिनीहरूको के भएको कुरा चाहिँ होइन।
तर कसरी थाहा भयो गन्तव्य एउटै हो भनेर?
गन्तव्य एउटै हो,
गन्तव्य फरक भएपछि बाटो भिन्न भएको होला सायद।
हो भने
हो त्यो गन्तव्य होइन न, गन्तव्य एउटै हो, तर बाटो जाने बाटो चाहिँ फरक रोजे हो कि
त्यही त नि।
ए हो,
हो, मलाई त्यस्तो लाग्छ है।
भनेपछि के दो बाटो पर्ने सम्भावना छ कि छैन अब?
अब त्यो बाटो खासै नपर्ला जस्तो लाग्छ, खै थाहा भएन।
हो र? यो त एकदम पीडादायक कुरा भयो होइन र?
होइन, एक त
ठिकै छ, यो यस्तो राम्रो मान्छे हो नि होइन, ऊ सब यस्तो मनपर्छ नि मलाई, एकदम राम्रो मान्छे कि मलाई कस्तो रमाइलो लाग्छ कि भने।
होइन, यस्तो दो बाटो नपर्ला भन्न सकिँदैन, किनभने एक त नेपाल सानो छ, त्यसमाथि काठमाडौँ, त्यसमाथि प्रायः हामी बस्ने ठाउँ एउटै ठाउँ छौँ होइन।
तर मैले 2 बजे किन छोडेँ भनिदिउँ।
ल होइन
ह्यासट्याग एउटै छ, त्यहाँ भेट्न सकिन्छ होइन?
होइन, म यो विषयमा बोल्नु छैन, मलाई केही बोल्नु छैन। मन
के छ सलोन, के छ नयाँ नौलो? यात्रा कहाँसम्म पुगेको छ? यात्रा त एकदमै लामो भइरहेछ होइन?
यात्राको फाइनल्ली मेरो चाहिँ सक्यो सुट। अनि हाम्रो मुभीको त अब एउटा सङ चाहिँ अझै खिच्न पाइन्छ, जुन चाहिँ अलिक समय पछाडि खिच्नुपर्ने छ, किनभने यो पानीको मौसमले गर्दाखेरि पनि त्यो खिच्न पाएन। अनि अहिले चाहिँ अब फेरि मेरो अब ए मेरो हजुर 3 को हाम्रो workshop, thank you so much, त्यसको वर्कसप चल्दैछ अहिले चाहिँ।
ए congratulations, ए मेरो हजुर थ्रीमा फेरि पनि जोडिनु भएको छ। ओके, तपाईँ यात्राको एडी हुनुहुन्छ क्यारे, यति धेरै किन लम्बाएको यात्रालाई?
लम्बाएको होइन, यो लम्बिएको, यो चाहिँ मौसमको कारणले लम्बिया हुन चाहिँ होइन, लम्बाएको चाहिँ होइन हामीले, तर एउटा राम्रो फिल्म बनाउने भनेर लागेपछि होइन, अब त्यो मौसमको सामना नि गर्नु पऱ्यो, समय परिस्थिति हेर्नु पऱ्यो। खास चाहिँ हाम्रो त्यो असर चाहिँ मौसमले गर्दा नै भएको
तर तपाईँ एसोसिएट भएको धेरै फिल्महरू लम्बिँदो रहेछ होइन, जस्तै क्री होइन?
ए मेरो हजुर 2।
के छ तपाईँले झोल गर्नुहुन्छ क्या हो?
होइन। यस्तो कमाइ खाने भाँडै त्यही हो, त्यही भएर हो खासै।
खास कस्तो हो नि, यो उठ्न चाहिँ एकदम चाँडै उठ्छ, 4:30 बजे नै उठ्छ होइन। उठेर हामीलाई पनि कल गरेर उठाउँछ कि ए रेडी हो है, अब उठ, अब फ्रेस हो भनेर भन्छ। तर त्यो कोठाबाट निस्किनलाई उसलाई नै 7 बज्छ कि होइन।
ए अँ
अनि त्यसले गर्दा फेरि सबैजना अब ए उठेको छैन कि अरे भने हामी पनि सुतिन्छौँ होइन। अनि त्यस पछाडि ढिला भइहाल्छ। अनि
ओके, जस्तो यो रमाइलो मात्रै भयो होइन, तर एउटा फिल्म लम्बिँदाखेरि त्यसको मार कलाकारदेखि प्राविधिकदेखि विभिन्न उसलाई परिरहेको हुन्छ होइन? तपाईँहरूलाई चाहिँ एउटा फिल्म लम्बिँदाखेरि कति तनाव झेल्नुपर्ने?
हुन्छ?
अब तनावको त कुरै नगर्नुहोस्, हेर्नुहोस् लम्बिएपछि त हरेक चिजबाट प्रेसर बढ्न थाल्छ होइन। यता एज अ प्रोड्युसरको हिसाबबाट प्रेसर बढ्न थाल्छ, आर्टिस्टहरूको पनि सेड्युलको हिसाबले प्रेसर बढ्न थाल्छ, प्लस टेक्निसियनहरूसँग पनि टाइम कम हुन्छ आजकल, किन नेपालमा टेक्निसियन एक त कम भइरहेछन् अझै, नेपालको टेक्निसियनले पुगिरहेछन् नेपाल फिल्म इन्डस्ट्रीमा, किनभने दैनिक रूपमा दुईवटा तिनवटा फिल्म घोषणा हुन्छ होइन। त्यो कारणले उनीहरूको प्रेसर पनि झेल्नुपर्ने छ, प्लस अडियन्सलाई पनि हामीले अब लम्बियो भने चाहिँ अडियन्सलाई पनि अलिकति चाहिँ त्यो कारणले सायद असर त सबैलाई पर्छ।
डेट सारिरहनु पऱ्यो होइन?
अभियसली प्रेसर चाहिँ अलिकति बढ्छ, किनभने अब पछि रस आवरमा फिल्म हतारेर खिच्नुपर्ने हुन्छ कि त्यो कारणले फिल्म बिग्रिने सम्भावना हुन्छ कि भन्ने चाहिँ हुन्छ। तर यात्रामा चाहिँ सकभर हामीले त्यो नहुने प्रयास चाहिँ गरेका छौँ।
हामीले खास स्टार्टिङमै यात्रा जब म त्यसमा के अरे एसोसिएट हुन पुग्दाखेरि नै होइन, त्यहाँ हुनु सुरुमै हाम्रो चाहिँ 60 देखि 70 दिनको चाहिँ यो सुट जान्छ नै भनेर त्यसरी नै कुरा भएको थियो। तर त्यही मौसमले गर्दाखेरि चाहिँ 70 टर्न टु 90 भएको हो।
तर सलोनले त यात्राकै कारणले गर्दा बिचमा फिल्म पनि छोड्नु पऱ्यो होइन?
एक्चुअली त्यही खास कस्तो भने यात्रा त सुरुबाटै पहिला यात्राकै कुरो भएको थियो, अनि त्यसले गर्दाखेरि ठ्याक्क हामी उता सोलु जानु र अनि अर्को मुभीको सेड्युल एकैचोटि पऱ्यो, अनि यात्रा मैले छोड्न नसक्ने थिएँ, अनि त्यसले गर्दाखेरि चाहिँ जस राम्रैसँग अनि अब ल ठिकै छ भयो। अनि
सुरेशले एडी त भनिहालेँ मैले, कतिवटा फिल्ममा एडी गर्नुभयो, कति वर्षदेखि क्षेत्रमा लागिरहनु भएको छ?
यात्रासम्म आइपुग्दा यो मेरो 18औं फिल्म हो।
ए ओके, तपाईँ कति वर्ष हुनुभयो?
म 30 वर्ष पुगेँ।
सानै उमेरदेखि गर्नुभएको रहेछ।
भन्न त नहुने थियो भनिहालेँ।
अब होइन, भाउजू एकदम राम्रै हुनुहुन्छ।
एक दुई वर्ष कम भयो होला यसमा पनि होइन? ए हजुर,
भएका दुई चारवटा सिद्धे अब सक्दिनँ, पछि कुरा गर्छु यसो चाहिँ।
बिहे भएको कुरा लुकाइरहनु भएको थियो तपाईँले?
होइन छैन, सार्वजनिक हो मेरो। मेरो चाहिँ 8 वर्षको छोरो छ, गरेको छु म बिहे भएको भनेर।
सार्वजनिक के? ए ओके,
वाइफ हुनुहुन्छ, छोरो छ, 8 वर्षकै छोरो छ मेरो अलमोस्ट होइन। अब चाँडै छोरोले डेब्यु गर्ला जस्तो भइसक्यो
फिल्म लम्बिँदाखेरि होइन?
होइन। अब त यस्तो भइसक्यो कि यो फिल्म लम्बिने अब मेरो लागि चाहिँ अब हुन क्री पनि लम्बेकै फिल्म हो अलमोस्ट, कायरा पनि उता हामीले फिल्मिङको सेड्युल नेपालमा आएपछि केही समय त लम्बियो त्यो पनि होइन। आजकल प्रायः काम गरेको फिल्म चाहिँ लम्बिरहेको छ। म चाहिँ छोटो फिल्म गर्नु चाहिँ 20 दिन 22 दिन सक्नु सुन्छु क्या, 20 दिन सकेर 22 दिन फिल्म सकेर त्यस्तो फिल्म चाहिँ गर्ने इच्छा भइरहेको छ।
सर्ट मुभीतिर लाग्नु पर्ला जस्तो छ तपाईँ।
त्यो पनि लम्बिएर फेरि 80तिर पुग्ला।
प्रोड्युसर बिचमा टाप
सलोनको कलाकारिता त एउटा पारिवारिक माहौलबाटै आयो, तपाईँ चाहिँ यो क्षेत्रसँग कसरी जोडिनु भयो?
मेरो परिवारबाट खासै यो फिल्डलाई चाहिँ त्यति सपोर्ट गर्ने कोही पनि हुनुहुन्न होइन। दाइ सामान्य रूपमा गीत गाउने गर्नुहुन्थ्यो, उहाँ पनि पछि विदेश गएर उतै बस्नु थाल्नुभयो, उतै सेटल हुनुभयो। एउटा दाइ हुनुहुन्थ्यो, उहाँ पनि गइसकेपछि चाहिँ मलाई आउन चाहिँ गाह्रै भएको हो हुन चाहिँ होइन। म आउने चाहिँ एउटा राम्रो रिजन के छ भने म चाहिँ क्रिटिक्स गर्थेँ फिल्महरूको हलमा गएर होइन। त्यो बेला मेरो एकजना कारखाना भन्ने फिल्मको डाइरेक्टर साहब अमरदीप सापकोटा, उहाँसँग भेट भएको हो। उहाँ हामी चिनजान थिएन, मैले फिल्म हेर्न आएँ, उहाँ नि फिल्म हेर्न आएको, हामी दुईजना फिल्म हेरेर बस्दाखेरि मैले क्रिटिक्स गर्थेँ कि यहाँ यस्तो भइदियो हुन्थ्यो, तपाईँले त्यो चिज मन परेछ अनि ल बाउ तिमीले त फिल्म लाइनमा हुनुपर्ने मान्छे कहाँ छौ भने ट्राई गरौँ त भने एउटा सर्ट फिल्मबाट चाहिँ मैले जर्नी सुरुवात गरेँ।
क्रिटिक्स भनेपछि त समीक्षा लेख्नुपर्ने, कसरी डिरेक्सनमा आउनुभयो फेरि तपाईँ?
अब त्यो त भाग्यले डोराएर मलाई डाइरेक्टर भन्नु किन मैले उसलाई पनि भनेको थिएँ, उसको ड्याडको फिल्महरू म म्याक्सिमम् हेर्थेँ, किन तँलाई उहाँको ड्याडको बाइक फिल्महरू कमै अरूको कमै आउँथ्यो कि। सो कारणले चाहिँ उहाँको ड्याड होइन पहिला फलो गर्थेँ उहाँको ड्याडलाई होइन, उहाँको ड्याडलाई फलो गरेपछि भोलि पर्सि उहाँको ड्याडभन्दा राम्रो चाहिँ डाइरेक्टर बन्छु भन्ने चाहिँ सोच्दै थियो क्या मेरो।
अहिले चाहिँ गर्नुहुन्न?
एज अ कम्पिटिटर, त्यही भएर मसँग जतिखेर नि मसँग एकदम नजिक भएको रहेछ।
भोलि पर्सि थाहा
भोलि पर्सि अब के त होम प्रडक्सनको डिरेक्सन पनि हुने सम्भावना छ होइन?
खोइ यसले दिन्छ जस्तो लाग्दैन मलाई।
सलोनलाई होम प्रडक्सनभन्दा बाहिरै ठिक छ।
एकदमै एकदमै होइन, तर म अब गर्छु फेरि होम प्रोडक्सन त त्यसलाई होइन, त्यसलाई यतिकै अब मर्न दिने त कुरा भएन नि होम प्रोडक्सनलाई।
फेरि गर्ने?
सो त्यहाँबाट मैले एउटा प्रोजेक्ट चाहिँ अब सोच्न चाहिँ सोचेको छु, अलिअलि अलिअलि मात्रै अगाडि बढेको छ, खासै त्यति अगाडि बढेको छैन। अब प्रोभाब्ली नेक्स्ट इयरको एन्ड त छुन्छ होला, अनि जस एउटा प्लानिङ चाहिँ चल्दैछ।
ओके, यो क्षेत्रमा कतिको सजिलो छ तपाईँहरू पर्दा पछाडि काम गर्ने मान्छेहरूलाई, कतिको गाह्रो छ र के कुरामा गाह्रो छ?
होइन, अब गाह्रो त सबैलाई छ, आर्टिस्टलाई पनि गाह्रो छ होइन। अब पर्दा पछाडिको जो टेक्निसियन हुन्छ, साथै स्पोर्ट बोयदेखि लिएर कुरा गर्नुहोस् डाइरेक्टरसम्म उहाँलाई पनि गाह्रो हुन्छ, उहाँलाई आफ्नो किसिमको गाह्रो हुन्छ। कसैलाई फिजिकली हुन्छ, कसैलाई मेन्टली हुन्छ, फरक त्यति मात्र हो। अब हरेक क्षेत्रमा गाह्रो छ होइन, तर रमाइलो यसमा चाहिँ गाह्रो भन्दा नि रमाइलोसँग काम गरिन्छ, त्यो चाहिँ सबभन्दा ठुलो कुरो हो क्या। गाह्रो भएको पनि फिल चाहिँ हुँदैन।
सलोन बस्ने दोस्तीहरू हुनुहुन्छ, अब त्यो नरमाइलो भन्ने त कुरै भएन होइन?
अनि अरू सलोनको एउटा कुरा, ऊ सबैले एज अ एक्टर उसलाई देखिरहेको छ, ऊ राम्रो छ, अहिले मार्केटमा सबैभन्दा बिजी कलाकारमा पनि पर्छ ऊ अहिले होइन। तर ऊ मेरो नजरमा चाहिँ ऊ राम्रो एक्टर भन्दा नि ऊ राम्रो डिरेक्टर चाहिँ हो।
ए ओके,
उसँग चाहिँ उसको कन्सेप्टहरू होइन, उसँगको बसेर कुराकानी गर्दाखेरि चाहिँ मलाई लाग्छ ऊ चाहिँ भविष्यमा एउटा राम्रो डाइरेक्टर चाहिँ बन्छ।
भनेपछि गलत छनौट भइरहेछ कि सलन?
ठिक छ। ए होइन होइन, म डिरेक्सन अहिले नै त गर्दिनँ, तर ए होइन उसले मलाई, सुरेशले मलाई पुस चाहिँ गरिरहेको हुन्छ, अब एउटा मुभी आफै गरे पनि हुन्छ यता, तर म अहिले आँटिहाल्न सक्दिनँ।
ओके, सलोनले डिरेक्सन गर्ने फिल्ममा कास्ट चाहिँ के हुन्छ होला?
मैले म भन्नु, मलाई त उत्सवले हिरो उत्सवलाई डेब्यू गराउनु पर्छ जस्तो लाग्छ।
एक्ज्याक्टली एक्ज्याक्टली हो, त्यही गरौँ,
फिल्मको नाममै मैले सोचिसकेँ, रमाइलो छ।
रमाइलो छ।
अनि मेरो क्यारेक्टर बुम समात्ने नै हुन्छ हो त्यहाँ,
त्यो के के समात्ने त मैले भने
होइन एउटा जर्नी हुन्छ नि क्यारेक्टर, अब जर्नी नि अब होइन, यहाँबाट अनि त्यस पछाडि गर्दै गर्दै अगाडि बढेर त्यही अनुसारको स्टोरी केही सोचौँ न। यसले स्क्रिप्ट एकदम राम्रो लेख्छ, लेखिहाल्यो हुन्छ है।
नछोडिकनै हो।
अब होइन, राम्रो त के लेख्नु, फर्स्ट टाइम लेखेको यात्राको स्क्रिप्ट हो होइन।
ए तपाईँले लेख्नुभयो स्क्रिप्ट?
यात्रा पनि हजुर।
हजुर, स्क्रिप्ट चाहिँ
ए स्क्रिप्टै त्यति लामो लेख्नु भएको
सेटमा गएर टाउको समातेर मैले किन लेखेको छु।
कोही कोही लाग्थ्यो कि जस्तै हामीलाई एउटा सिन त्यो हाम्रो सेड्युल अनुसार जम्मा 2 घन्टा 3 घन्टाको सेड्युल हो कि सुटिङको सेड्युल होइन, तर हामीलाई 4 दिन 5 दिन लाग्थ्यो सुटिङ गरेर, पानी पर्थ्यो, कहिले के हुन्थ्यो, कहिले कहिले दिक्क लाग्थ्यो, ए यस्तो चाहिँ सिन किन लेखेँ होला मैले, लामो अलिक सिन लामो किन लेखेँ होला, छोटो लेख्नु पऱ्यो, बरु आधा घन्टामा सकिने, त्यो भएपछि त पानीलाई त कभर गर्न सकियो नि त। कहिले कहिले त्यो लाग्दो रहेछ कि फिल चाहिँ।
मौसमले पनि अलिकति धोका दियो होइन?
मौसम अलिकति हामीलाई चाहिँ राम्रै धोका दियो मौसमले चाहिँ।
एकदमै धेरै
यति लामो समयसम्म काम गर्नु भएको छ भनेपछि पक्कै पनि यात्रा चाहिँ सुखद होला भन्ने आश गरौँ। र अब सलिन मानजीसँग काम गर्नु भएको छ, सलोन अनिखेरि तपाईँहरूको यो एक खालको सर्कल चाहिँ एकदम रमाइलो छ कि सलिनजी बिहाइन्ड the scene कतिको इन्टरटेनिङ हुनुहुन्छ,
त्यो एकदमै मजाको मान्छे छ। कस्तो नि ऊ ग्रेजुअली चेन्ज पनि भइरहेको छ। अब ए मेरो हजुरको टूको बेलाको सलिन र अहिले यात्राको सलिनमा कम्प्लिट डिफ्रेन्स छ होइन।
के चाहिँ फरक पाउनुभयो तपाईँले?
स्पेसली कस्तो त्यतिखेर ए मेरो हजुरसम्म पनि ऊ त्यति अब के अरे यो मुभी इन्डस्ट्रीमा त्यति मच्योर थिएन नि त, उसले बुझेको थिएन कुराहरू। अनि अहिले आएर चाहिँ एकदमै कस्तो नि उसको आफ्नो क्यारेक्टरमा वर्क गर्नेदेखि लिएर होइन, आफूले कस्तो पर्फर्म गरिरहेको छु त्योहरू हेर्ने, अनि त्यस पछाडि सजेसनहरू दिने, बरु यसरी गरौँ उसरी गरौँ भनेर त्यो चाहिँ अलि धेरै लगनशील भएको छ है त्यो स्पेसली।
त्यो एमएस टूमा काम गर्नुभन्दा त त्यसमा चाहिँ उसले भनेको एकदम डिफ्रेन्स छ क्या। त्यो बेला ऊ अल्छी पनि थियो अलिकति होइन, अब उसलाई भने सरी है सरी नै अल्छी अल्छी भने ऊ त्यो बेला अलिकति अल्छी पनि थियो, तर अहिले चाहिँ ऊ एकदम एनर्जेटिक। ऊ 12 बजे सुत्थ्यो, 4 बजे उठेर उसको त अब सबैलाई थाहा छ उसको हेयर स्टाइल भन्ने बित्तिकै उसको 1.5 घन्टा त हेयर स्टाइललाई लाग्छ लाग्छ बनाउनु होइन। ऊ 5 बजे सर्ट छ भने ऊ 5 बजे टक्क रेडी भएर बस्ने स्ट्यान्ड बाई होइन। त्यो मान्छेलाई हामी पुरो मेरो धेरै कुरा हुन्छ किन ऊ म सलिन त हामी पहिलेदेखिको राम्रै साथी, अनि अहिले आएर चाहिँ सलिन कसरी चेन्ज भयो कि हामीहरू पनि धेरै कुरा भयो कि हामी आफै त दङ्ग परेको थियौँ कि त्यो यही सलिन हो जुन सलिनलाई हामीले योभन्दा अगाडिको फिल्ममा भेटेको सलिन हो, टोटली डिफ्रेन्स छ। अनि मेन कुरो उसको चाहिँ होइन टाइम पङ्क्चुअलिटी, एकदम टाइमको एकदम पक्का मान्छे, अनि आफ्नो क्यारेक्टरबाट फिल्ममा कुनै पनि ठाउँमा आफ्नो क्यारेक्टरबाट दायाँ बायाँ भएको छैन, उसले क्यारेक्टरलाई एकदम ग्रिप गरिरहेको छ कि। तर यात्रालाई चाहिँ जस एउटा सुखद बनाउनेमा उसको पनि एकदम अहम भूमिका चाहिँ निर्भर।
आजको यो इन्टरभ्यू पुरै यात्रामय भइरहेछ।
अँ भने है
बाहिर जाउँ त, यात्रा त बाहिर जाउँ त।
अब क्यामेराभन्दा पछाडि जाउँ। जस्तो सलिनजी, अनमोलजी तपाईँहरू एकदम धेरै काम गर्नु भएको छ होइन, बिहाइन्ड the scene चाहिँ कतिको कस्तो हुनुहुन्छ उहाँहरू? तपाईँहरूसँग कुराकानी गर्दा के के कुराहरू सेयर हुन्छ तपाईँहरूको एकअर्कामा?
अब सलिनको चाहिँ अलमोस्ट एभ्रिथिङ एभ्रिथिङ
एभ्रिथिङ
जस्तै
एभ्रिथिङ।
ऊ फ्यामिलीसँग पनि क्लोज छ यो चाहिँ।
ए ओके
हजुर
अनि अनमोल पनि जस पर्दा पछाडि पनि ऊ एकदम फ्रेन्डली नै छ क्या, ऊ रमाइलो गर्ने, जोक्स भन्ने, जिस्किने। सलिन पनि उस्तै हो, उनीहरू बिच त्यति भिन्नता चाहिँ छैन, दुईजना बिच चाहिँ फरक चाहिँ छैन दुईजना।
ओके, सलन अनमोलसँग त पहिलादेखि फर्स्ट फिल्मदेखि नै हो होइन, सलिनसँग पनि ब्याक टु ब्याक दुईवटा फिल्म भयो। अनमोल र सलिन म्यानसँग कम्पेयर गर्दा कसरी कम्पेयर गर्नुहुन्छ एज अ फ्रेन्ड है?
दुईजनामा
को तल को माथि?
त्यस्तो तल दुवै माथि हो हुन चाहिँ दुवैजना नै आफ्नो आफ्नो ठाउँमा एकदमै राम्रो मान्छेहरू छ होइन। अब डिफ्रेन्स दुईजनाको भन्नुपर्दाखेरि चाहिँ अब सलिन चाहिँ कस्तो छ भने कस्तो कति धेरै सिमिल्यारिटिज रहेछ है, भर्खर याद आइरहेछ कि दुईजनाको खास प्रायः नेचर उस्तै छ कि खास त्यति धेरै नहिँड्ने होइन, अनि अलि रिजर्भ नै बस्ने खालकै छ दुवैजना नै। अनि अनमोलको कुरा गर्दा अनमोल चाहिँ अलिकति बढी रिजर्भ छ सलिनभन्दा चाहिँ होइन। अनि त्यस पछाडि सलिनलाई चाहिँ एउटा कस्तो छ भने सलिनको चाहिँ उसलाई अब केही कुरा मनमा लागेछ भने ऊ भनिदिइहाल्छ। अनि एट the same time अनमोललाई अब आज उसलाई केही कुरा लागेछ भने 2 दिन पछाडि मात्र होइन, अनि त्यो पनि घुमाएर भन्छ कि उसले चाहिँ सिधा भन्दैन होइन। अनि यो चाहिँ एउटा डिफ्रेन्स छ उनीहरूमा, बाँकी त प्रायः उस्तै नै छ, दुइटै हार्डवर्किङ।
दुईजना मध्ये को चाहिँ बढी इन्टरटेनिङ?
एन्टरटेनिङ अनमोल, त्यो चाहिँ त्यो मिठो मिठो जोक हान्छ कि अनमोलले चाहिँ होइन, मजा मजाको होइन। उसको फेरि जोक्सहरू खास घुमाएर दिने होइन, यसो घुमाएर पार्ने खालको जोक पनि हुँदैन, डाइरेक्ट भनिदिन्छ उसले होइन। अनि जस त्यो माहौललाई अझ बढी एन्टरटेन गराउने चाहिँ अनमोल जस्तो लाग्छ मलाई, त्यो सर्कललाई के जहाँ छ ऊ त्यो चाहिँ।
तपाईँ डिरेक्टर पनि हुनुहुन्छ होइन, एज अ डिरेक्टरको रूपमा भन्दाखेरि चाहिँ क्यामेरामा चाहिँ तपाईँ को बढी के भन्छ खुलेको अथवा कसको बढी काम राम्रो, कसले बढी काम राम्रो गरिरहेको जस्तो लाग्छ तपाईँलाई सलिन र अनमोलमा?
यो त सिधै सुसाइड गरेर त कुरा भइगयो नि, दुइटै मिल्ने साथी बाबु।
म यो इन्टरभ्यू चाहिँ दुवैजनाले हेर्न चाहिँ पर्सनल्ली भन्छु है।
होइन, यस्तो as a director point of भ्यूबाट हेर्ने हो भने चाहिँ होइन, जस्तै अनमोललाई मैले अलमोस्ट ड्रिम्स गरेँ, क्री गरेँ होइन, त्यो बेलामा उसले आफ्नो क्यारेक्टरहरू उसले आफैले तरिकाले निभाएको छ होइन। सलिनसँग एमएज टू गरेँ र रिसेन्टली यात्रा गर्दैछु, अझै स्टिल अलिकति एउटा गानाको सुट बाँकी नै छ। त्यो बेलासम्म गर्ने हेर्ने हो भने उनीहरू दुवै नै मेरो लागि उस्तै हुन्। ए भोलि मलाई सोध्नु होला डेब्यू गर्दा कसलाई लिनुहुन्छ दुईवटा मध्ये भन्नु होला, म मान्यो भने दुइटैलाई राखेर फिल्म बनाउन सक्छु
लिन त एउटालाई पऱ्यो होइन,
होइन।
कसलाई लिनुहुन्छ भन्नु?
लिन त एउटालाई पऱ्यो,
एउटा एन्टागोनिस्ट एउटा प्रोटागोनिस्ट क्यारेक्टर हुन्छ नि त, म दुइटैलाई एउटा एन्टागोनिस्ट एउटा प्रोटागोनिस्ट बनाएर बनाउन सक्छु।
त्यो दुवैजना कहाँ, दुवैजना अहिलेसम्म त प्रोटागोनिस्टै हुनुहुन्छ नि होइन?
कसरी हुन्छ? भन्यो नि
अब मार्केटले के खोज्छ, अब सलिन र अनमोललाई चाहिँ एउटै फिल्ममा हेर्न खोजिरहेछन् कि, अब त्यो जुक्ति लाउनु पर्ने अवस्था छ अहिले चाहिँ।
बजेट कति पुऱ्याउनु विचार छ फिल्मको?
अरू चाहिँ होइन ड्रेसमा चाहिँ अलिकति उ गर्नुपर्ने हुन्छ, अरूमा त्यही हो। अब सलिनको ड्रेस अनमोलको ड्रेस होइन, दुइटैको ड्रेस उस्तै हुन्छन् होइन।
दुईजनाको लागि ड्रेसमा चाहिँ बढी खर्च हुन्छ।
उनीहरूको पारिश्रमिक भन्दा सायद ड्रेसमा बढी खर्च हुन्छ जस्तो लाग्छ मलाई।
दुईजना कम्पेरिटिभली को बढी खर्चालु हुनुहुन्छ अनमोल र सलिनमा?
अभियसली सलिन हो, उहाँ एकदम खर्चालु, किनभने उहाँलाई एकदम खानुपर्ने हो होइन,
त्यो चाहिँ हो।
खानुपर्ने भने
खानुपर्ने खानेकुराहरू एकदम खानुहुन्छ। जस्तै उहाँ डिफ्रेन्ट काइन्ड अफ अझै कन्ट्री सलिन मानको सबभन्दा बेस्ट कोरियन हो,
एकदम बेस्ट के हो सलिन मानको?
कोरियन।
कोरियन फुड हो, चाइनिज फुड हो, अनि नर्मल्ली भियतनामी।
त्यही भएर ए मेरो हजुर दुईमा अलिकति धेरै खान पाएन भनेर भन्नुभएको रहेछ।
त्यसको कुरा नगर्नु, त्यो चाहिँ त्यही छोडिदिनुहोस् होइन। सलिन चाहिँ यस्तो छ, उसलाई चाहिँ के छ नि, ऊ पहिलेदेखि नै घरमै पनि उसको मम्मीसँग मेरो कुरा हुँदाखेरि मम्मीले चाहिँ के भन्नुभयो नि, बाबु सलिन चाहिँ पहिलेदेखि घरमा बस्दा नि उसलाई खाइरहनुपर्छ, उसलाई खायो भने चाहिँ उसको एनर्जी चाहिँ बढ्छ कि, जस्तै हामी खाएपछि अल्छी हुन्छ सुत्छौँ नि, तर उसलाई त्यो होइन, उसलाई खाएपछि एनर्जी आउँछ अझै मोर। जस्तै हामीले कहिले काहीँ फाइट सुटिङ हुने बित्तिकै यसो सलिनको अनुहार हेऱ्यो, अलिकति अनुहार डल हुने बित्तिकै ए सलिनलाई खाजा लिएर अनि खाएपछि एकदम एक्टिभ के। अरू होइन, अनि सलनहरू चाहिँ खाएपछि अल्छी मान्थ्यो, ऊ चाहिँ एक्टिभ हुने हो।
किचनको व्यवस्था त छैन नि त्यस्तो।
तर यात्रा मुभी गर्ने बेलामा चाहिँ मैले अहिलेसम्मको नदेखेको चिज चाहिँ के थियो भने एउटा बन्डिङ छ कि। मैले यत्रो कलाकारहरू राखेर सायद फिल्म गरेर मैले फर्स्ट फिल्मै गरेँ, अब छक्का पञ्चाको हिसाब नगरौँ, उहाँहरू सबैजना चलेको कलाकारहरू हुनुहुन्थ्यो त्यो बेलामा होइन। तर नयाँ न्यु कमर र अनि भर्खर भर्खरको कमरहरूमा जस्तै सबभन्दा ओल्ड भनेको उही थियो ग्रुपमा, 7जना ग्रुपमा सबभन्दा ओल्ड उही हो, उसले अहिले बेस्ट म्याक्सिमम् मुभी गरेको थिएन। तर पनि उनीहरू बिचको बन्डिङ, 7जनाको बन्डिङ देखेर म आफै कहिले काहीँ जेलेस हुन्थेँ क्या, ओहो सलन मेरो जिग्री, सलिन मेरो जिग्री, यिनीहरूसँग किन नजिक भएको छ, जेलेस फिल हुन्छ। तर यिनीहरूको 7जनाको बन्डिङ चाहिँ फिल्ममा एकदम राम्रो देखिन्छ।
ओके, आशा गरौँ फिल्म एकदम राम्रो बनाएछ।
टेन्टेटिभली फिल्म चाहिँ अब सोचेको अनुसारै बनेको छ होइन। अब बाँकी कुरो त मैले भनिहालेँ, अडियन्सको हिसाब हो, अडियन्सलाई
तपाईँ चाहिँ कहिले गर्नुहुन्छ फिल्ममा एज अ डिरेक्टरको रूपमा डेब्यू?
जुन दिन मलाई उत्सवले ओके भन्छ म त्यो दिन गर्छु। म उत्सवलाई चाहिँ त्यो फिल्ममा एउटा
म लगानीकर्ता होइन नि त।
होइन नि, उत्सव मैले उत्सवको क्यारेक्टर होइन, मैले धेरै जर्नलिस्टहरू चिनेको छु नि त, त्यो मध्ये मलाई सबैभन्दा मनपर्ने उत्सवको क्यारेक्टर हो कि ऊ
आफूलाई कसले फिल्म खेल भनेको छ त अनि?
होइन।
क्यारेक्टर कति होइन?
मैले उत्सवलाई राखेर फिल्म बनाउँछु भनेको त म सलोनको ठाउँमा उत्सवलाई राखेर फिल्म बनाउँछु।
होइन, सलोन एकदमै राम्रो कलाकार हुनुहुन्छ, सलोनको अप्सनै नखोज्नु, सलिनले पनि अनमोलले पनि सलोनलाई चाहिँ नछुटाउनुहोस् होइन।
होइन सलन यो अर्को फिल्ममा हुँदैन सलन, अब म उत्सवपट्टि गइरहेको छु अहिले।
चाकडी भइरहेछ कि क्या?
एक्चुली के हो यो, के चल्दैछ यहाँनिर?
होइन केही होइन, अघि उसले चिया खुवाएको थियो, त्यो चियाको सोझो गरेको कि मैले, अरूले नुनको सोझो गर्छ, मैले चियाको सोझो गरेको।
Okay, thank you so much, एकदमै रमाइलो भयो छोटो मिठो इन्टरभ्यू।
हजुर,
सलोन, के छ नयाँ नौलो, अब सुट के छ, अनिखेरि अबको नयाँ प्रोजेक्टहरू के छन् छोटकरीमा?
अब नयाँ प्रोजेक्ट, अब आउने प्रोजेक्ट भनेको त अब सुश्री सम्पत्ति छ, चाँडै अलि नजिकको भनेको मङ्सिरमा रिलिज गर्ने टार्गेट चल्दैछ। अनि त्यस पछाडि यात्रा नै आउँछ होला। अब अहिले अब ए मेरो हजुर अब हामी फाइनली अब यही 10-15 दिनमा हामी फ्लोरमा जान्छौँ होला। जो त्यसले गर्दा त्यो चाहिँ अब रिलिज डेट अहिलेसम्म चाहिँ चैतको 29 भनेर उहाँहरूले झर्नादीहरूले फिक्स गर्नुभएको छ। अब हेरौँ के हुन्छ।
ओके, अन्त्यमा तपाईँले अब यति धेरै 18वटा फिल्म गरिसक्नु भएको छ होइन, अब चाहिँ कुन चाहिँ कलाकारसँग कस्तो प्रकारको फिल्म गर्न मन लागेको छ तपाईँलाई? को कलाकारलाई डिरेक्सन गर्न मन लागेको छ तपाईँलाई?
त्यस्तो डिरेक्सनै गर्ने त छैन, किन सबै कलाकारहरू अब यस्तो मेन कुरो स्क्रिप्ट कस्तो बन्छ र स्क्रिप्टले कुन क्यारेक्टर खोजेको छ
तर पनि होइन, जस्तो मैले यो आर्टिस्टलाई चाहिँ एक्सन कट गर्न पाए हुन्थ्यो भन्ने हुन्छ नि,
त्यो चाहिँ होइन। तर मलाई चाहिँ पर्सनल्ली एकजना डिरेक्टरसँग चाहिँ काम गर्ने मलाई पर्सनली इच्छा छ क्या। अरू सबैसँग त लगभग प्रायःसँग गरेँ होइन, एकजनासँग चाहिँ उहाँसँग चाहिँ गर्न पाए हुन्थ्यो भन्ने फिल भइरहेको छ कि।
यो अहिले लुट्ने क्रममा छ कि सबै डिरेक्टरको स्किलहरू यताबाट ले यताबाट ले यताबाट ले होइन।
उहाँ को हुनुहुन्छ? को हो डिरेक्टर त्यो?
दिपेन्द्र के खनाल, उहाँको चाहिँ टाइमिङ एकदम राम्रो छ। अहिले मार्केटमा सबैभन्दा चाँडो फिल्म चाहिँ प्रड्युस गर्नुहुन्छ उहाँले भन्ने अब देखेको पनि कुरा हो होइन। उहाँसँग चाहिँ उहाँको टाइमिङ चाहिँ लिनु हुन्छ, किनभने मैले धेरै डाइरेक्टरसँग काम गरेँ होइन, अब सबैले लङ लङ टर्मसँगै फिल्म लम्बिएको छ, उहाँको चाहिँ टाइमिङ राम्रो छ।
छोटो समयमा सक्ने डिरेक्टर चाहियो तपाईँलाई होइन?
उहाँसँग पनि उहाँले के गर्नुहुन्छ, उहाँको एक्सपिरियन्स चाहिँ मप्रति भयो भने म अझै निखारिन्छु कि।
ए ओके, अनि कलाकार?
कलाकार त्यस्तो त खासै त छैन, मलाई योसँगै काम गर्न पाएँ भने त म जोसँग पनि कम्फोर्टेबल हुन्छु जस्तो लाग्छ मलाई, I think so होइन। तर अहिलेसम्म नगरेको एउटा प्रदीप खड्का बाँकी हो, सायद प्रदीपसँग पनि चाँडै काम गर्ने अब मौका पाउँछु कि।
ए ओके, ठिक छ। Thank you so much, have a good time, see you very very soon.
Thank you, ए बोलाइदिनु भयो, ए धन्यवाद तपाईँलाई।
Thank you so much.
Thank you so much, आइदिनु भयो, समय दिनुभयो, रमाइलो कुराकानी गरिदिनु भयो, धन्यवाद।
एकदम रमाइलो छ, रमाइलो छ, रमाइलो छ, बाई बाई।
ओके, रमाइलो छ, बाई बाई। Bye bye.